करिबन 14 महिनादेखि जिल्ला इलामबाट हराइरहेका निर्विक तामाङबारे बाहिरियो यस्तो खबर, यसै भिडियोमा सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ, नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि थम्बनेल त्यसरी अगाडि केही क्लिप्स हेरेर थापिसक्नु भएको छ। दर्शक महानुभावहरू, आजको विषयवस्तु हामीले सदाको भन्दा धेरै फरक एपिसोड लिएर तपाईँहरूको माझमा जोडिएको छु। विगत लामो समयदेखि निर्विक तामाङको मैले भिडियो बनाउँदै आएको थिएँ। यो कुरा तपाईँहरूलाई पक्कै पनि थाहा छ। निर्विकको तपाईँ सुरुवातीदेखि नै भिडियोहरू हेर्दै हुनुहुन्छ भने, तर आज मात्रै निर्विकको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि म छोटो जानकारी गराउन चाहन्छु। निर्विक तामाङ इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट करिब 12-13 महिना अगाडिदेखि हराइरहेका हुन्। उनी हिजोको दिनसम्म उनी कहाँ गए, कुन ठाउँमा गए, अत्तो पत्तो केही पनि बाहिरिएको थिएन। तर आज हामी यसै भिडियोमा विशेष कुराकानी लिएर आएका छौँ, विशेष भिडियो लिएर आएका हौँ। यो भिडियोलाई कृपया अन्तिम समयसम्म हेरिदिनको लागि, सरी अलिकति स्वास्थ्यमा पनि प्रब्लम छ, रुगाखोकी लागिरहेछ, तर पनि स्पेसल खबर आएपछि मैले भिडियो बनाउनको लागि तपाईँहरूलाई किन यस्तो खबर बाहिरिएपछि जोडिनु पऱ्यो नि तपाईँहरूसँग, स्वास्थ्यले साथ नदिँदा पनि तपाईँहरूको माझमा चाहिँ म जोडिएको छु। र मलाई धेरैले सायद यो भिडियोमा नि धेरैले गाली गलौज गर्नुहुन्छ होला होइन, तर तपाईँले गाली गलौज गरे तापनि मलाई केही पनि हुनेवाला छैन है, एउटा रौँ पनि मेरो हल्लिने छैन। मैले निर्विकको परिवारसँग बाचा गरेको छु कि जबसम्म निर्विक तामाङ भेटिँदैन तबसम्म चाहिँ म निर्विक तामाङको चाहिँ भिडियो बनाउने छु, बनाइरहने छु। मेरो एउटा हिल्लोभित्रको बच्चा हो भनेर एउटा ठोकुवाको साथ मैले एउटा बाचा गरेको छु उनको परिवारसँग। तपाईँलाई यो कुरा थाहा नै छ होला, सायद तपाईँलाई मैले यो विगत लामो समयदेखि भन्दै आएको। तर आज चाहिँ स्पेसल के बाहिरिएको छ त, के खबर आएको छ त, हामी यसै भिडियोमा कुराकानी गर्नेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि म सम्पूर्णलाई हार्दिक अपिल गर्न चाहन्छु। र दर्शक महानुभावहरू, हामी इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट निर्विक तामाङ हराउने बित्तिकै हामीले सुन्यौँ, जुन पोस्टर चाहिँ हामीले देख्यौँ सामाजिक सञ्जालमा छापछाप्ती भाइरल भयो, फेसबुक पेजतिर, युट्युबको जुन कम्युनिटी गाइडलाइनमा राख्ने ठाउँमा देखेपछि ओहो यो बच्चालाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ, ओहो तामाङको छोरा पो रहेछ त है भनेर म चाहिँ लागि परेको। तुरुन्तै मैले निर्विकको सानीमालाई फोन गरेँ। त्यो समयमा सानीमा आन्टी दिदी के पर्छ उहाँलाई फोन गरेँ मैले, जुन पोस्टरमै नम्बर छ अहिले पनि त्यो पोस्टरलाई हामीले खिचेर जस्ता जस्तै हालसम्म राखेका छौँ। तर फोन गरेपछि उनको परिवारसँग म जोडिएँ, उनको निर्विकको हजुरबासँग। त्यस पछाडि हामी निर्विकलाई खोज्नका लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुग्यौँ, योभन्दा करिब 12-13 महिना अगाडि। तर त्यो समयमा निर्विक तामाङलाई हामीले त्यो ठाउँमा भेट्न सकेनौँ। हामीले त्यहाँ क्यामेराबाट खिचेर भेट्न नसकेपछि त्यस पछाडि हामीले त्यहाँ ड्रोन परिचालन गरेर पनि हेऱ्यौँ, ड्रोन सञ्चालन पनि गऱ्यौँ। माथिबाट रुखको कतै फेदतिर पो छ कि, त्यो जङ्गलतिर पो छ कि, त्यो घनघोर जङ्गलतिर पो छ कि भनेर हामीले खोजी गऱ्यौँ, तर भेट्न सकेनौँ, हामी असफल भयौँ। त्यस पछाडि हामीले विभिन्न धामी झाँक्री माता बिजुवा, किनभने हाम्रा धामी झाँक्री मातालाई किन हामीले देखायौँ, किन जोखाना हेर्न लायौँ भने चाहिँ हाम्रो पुर्खाले, हाम्रा बाजे बज्यूहरूले चाहिँ लामो समयदेखि धामी झाँक्रीलाई विश्वास गर्दै आएको हुँदाखेरि अब केही नगर्दाखेरि, केही नभेटेपछि त ओहो केही पो उपाय चल्छ कि, उपाय लाग्छ कि, केही पार हुन्छ कि भन्ने हिसाबले चाहिँ देखायौँ। तर कसैले गुफा गएको छ भन्ने, कसैले वन झाँक्रीले गुफामा लगेको छ भन्ने, कसैले के भन्ने, कसैले के भन्ने, यी विविध कुराहरू टोलै बन्न पुगे त्यो समयमा निर्विक तामाङ। तर आज हामी विशेष कुराकानी गर्नेछौँ। सदाको झैँ झुटो बोल्ने छैन म। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँ लगायत तपाईँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म यो ठाउँबाट भिडियो हेर्दैछु भन्नुहोला। यो किन यति साह्रो दुःख मलाई है, हेर्नुहोस् पसिना I I मैले, यस्तो गर्मी छ तराईमा अहिले, आफू बिजीको बावजुद भए तापनि यस्तो खबर बाहिरपछि आज हामी तपाईँहरूको माझमा जोडिएका छौँ। अहिले मैले क्यामेरा बोक्न लागेको छु, सानो भाइलाई क्यामेरा मैले पक्राउन लागेको छु। एकदमै उहाँले हल्लाउनु पनि भयो होला सायद, हल्लै पनि, त्यसको लागि म सो सरी माफी माग्न चाहन्छु उहाँको तर्फबाट। भिडियो हल्लेमा एकदमै हात पनि दुख्यो भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो क्यामेरा पर्सन होइन, साँच्चै क्यामेराम्यान चाहिँ होइन उहाँ चाहिँ। उहाँ भाइलाई मैले हेल्प मागेको, उहाँले समातिराख्नु भएको छ। यस्तो खबर बाहिरिएपछि दर्शक महानुभावहरू, दर्शक महानुभाव, हामीले निर्विक तामाङ खोजी गरिराख्दाखेरि हिजोको दिनमा है, तपाईँले स्किप गर्नु भने केही कुरा पनि थाहा पाउनुहुनेछ अरे। भिडियोलाई स्किप नगर्नुहोला, नसरिकन हेर्नुहोला भिडियोलाई अन्तिम समयसम्म। म यो तपाईँहरूलाई अनुरोध गरेँ। र हिजोको दिनमा हामीलाई धेरै मान्छेहरूले झुटो कुरा गर्नुभयो क्या, निर्विक तामाङ यहाँ छ उहाँ छ भनेर मलाई धेरै झुक्क्याउनु भयो। तर निर्विक तामाङ त्यो समयमा हामीले भेट्न सकेनौँ। झापाको धरमपुरबाट हामीलाई फोन आयो, पाँचथरको आङसोरङमा लालबहादुर गोले तामाङको घरमा चाहिँ छ अरे भन्ने कुराहरू गर्नुभयो। तर हामी रातारात मोटरसाइकलमा सवार गरी झापाको धरमपुर पुग्यौँ। तर त्यो समयमा पनि त्यहाँ पुगेर हामी हाम्रा सहकर्मी साथी लगायत त्यहाँ टिम पुगेर हामीले फोन गऱ्यौँ उहाँको छोरीलाई। फोन गर्दाखेरि हो सत्य हो, लुगा पनि चेन्ज गरेर ल्याएको छ, इलाम घर हो भनेर बताउँछ भन्ने कुराहरू गर्नुभयो। तर हामी त्यसको लगत्तरै भोलिपल्ट हामी आफ्नो वासस्थानतिर फर्क्यौँ त्यो दिनमा। तर भोलिपल्ट हामी 3 बजी उठेर झापाबाट हामी मोटरसाइकलको सवार गरी पुग्यौँ। बिहानको भालेको डाकमै हामी हिँड्यौँ यहाँबाट। तर हामी त्यहाँ पुग्दाखेरि निर्विक तामाङ चाहिँ होइन रहेछ, स्वयं लालबहादुर गोले तामाङको चाहिँ छोरालाई चाहिँ उनको बुहारीले छोडेको रहेछ र बुहारीको घरमा चाहिँ माइती घरमा ती बच्चाहरू रहेछन्, भर्खरै चाहिँ ल्याएको रहेछ माइती घरबाट चाहिँ। तर हामीले धेरै दुःख गरेका छौँ खोज्नको लागि। त्यो खोला नाला पानी बर्खाको झरी नभनिकन खोजिराखेका छौँ। तर किन यति धेरै हामीलाई गाली आउँछ नानाभाँती? एकैछिन तपाईँ निर्विकको परिवारको ठाउँमा रहेर ठन्डा दिमागले सोच्नुहोस् तपाईँले, उनको परिवारलाई अहिले कति धेरै चिन्ता छ, कति धेरै तनाव छ, त्यो कुरा तपाईँहरूले बुझिदिनु भएन। म यो कुरा गरी जानकारी गराएँ, निर्विक तामाङको बारेमा हालसम्म एउटा सानो शङ्ख लाग्ने चिज फेला परेको छैन। मैले तपाईँलाई स्पष्ट गराएँ होइन, हालसम्म पनि निर्विक तामाङको बारेमा एउटा सानो शङ्ख लाग्ने चिज फेला पारेको छैन। धामी झाँक्रीले 5 महिना, 2 महिना, 3 महिना भेटिन्छ भने तापनि हालसम्म भेटिएको छैन। मैले निर्विक तामाङको भिडियो हाल्दाखेरि हातकडी मेरो हातमा लाग्छ भने लागोस्, म तयार छु जेल जानको लागि। मैले टाइटल थम्बनेल यति नलेखिन्जेलसम्म त भिडियो भ्यू चाहिँ जाँदैन, मान्छेले हेर्दै हेर्दैन। तर निर्विकको भिडियो हालेर चाहिँ कति पैसा कमाइस् तैँले भन्नुहुन्छ भने देखाइदिन्छु प्रुफ तपाईँहरूलाई। पहिला मैले भिडियो अन्य साथीहरू, म योभन्दा बाहिर थिएँ, म त्योभन्दा अगाडि अन्य साथीहरूको भिडियोहरू म हाल्थेँ मेरो च्यानलमा। डिमोनिटाइज भएको छ मेरो च्यानल, आउनुहोस् म तपाईँलाई देखाइदिन्छु। तर निर्विक तामाङको भिडियो हाल्दाखेरि मैले हातकडी लाउनुपर्छ भने अहिले भर्खरै म तयार छु, रेडी छु, 24 आवर खुल्ला छ तपाईँहरूलाई बाटो। प्रहरी साथीहरूलाई पनि यो कुरा जानकारी गराएँ। तर निर्विकको परिवारको अनुमति बिना मैले यो भिडियो बनाएको छुइनँ। यो भिडियो मैले किन चाहिँ चाहिने भ्युज जाने तरिकाले बनाउँछु भने कतै तपाईँको छिमेकतिर कतै निर्विक तामाङलाई लुकाइएको छ कि छुपाइएको छ कि तपाईँले देख्नुहुन्छ कि अनि हामीले स्क्रिनमा राखेको नम्बरलाई सम्पर्क गर्नुहुन्छ कि भनेर चाहिँ हामीले भ्युज जाने तरिकाले भिडियो हालेका हौँ। तपाईँले जो कसैले पनि निर्विक तामाङलाई देखेको छ, कसैले लुकाएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्, नडराइकन, तपाईँलाई केही पनि हुने छैन। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425मा कल गरेर यहाँ छ भनिदिनु होला। तपाईँलाई पुरस्कारको व्यवस्था पनि गर्नुभएको छ देश विदेशमा रहनुहुने हाम्रा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरूले। दर्शक महानुभावहरू, आजको बसाइबाट म ग्याबरन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।